बाबा हिदारा बाबा खारा बाबा बाबा बाही खा बाबा सा इन्देरे सा खा रा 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 सा हि खा रा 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 सा हि खा बाबा बा ओ री बा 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 सा हि खा बा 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 सी खा रा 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 सा हि खा बा बा। प्रभु हामी बिन्ती गर्छौँ प्रभु, तपाईँ परमेश्वरको उपस्थिति यस समय हजुरले दिनुहोस्। पवित्र आत्मा हरेकमाथि तपाईँले ढाक्नुहोस् प्रभु। जो जति प्रभु यो जुममा आबद्ध हुनुहुन्छ प्रभु, जो जति जोडिनुहुन्छ प्रभु, पुरै रूपमा पवित्र आत्मा हरेक परिवारमाथि तपाईँले छुनुहोस्। पवित्र आत्मा हरेकमाथि तपाईँले छुनुहोस् भन्ने यही बिन्ती गर्छु प्रभु। जुन हाम्रो बिचमा वचनहरू आउँदैछ प्रभु, यो वचनमा तपाईँ परमेश्वरको उपस्थिति तपाईँले दिनुहोस् प्रभु। त्यो बोल्ने मुखहरूमा प्रभु तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्, हामी यही बिन्ती गर्छु। धन्यवाद परमेश्वर, म आफूलाई पनि तपाईँको चरणमा राख्दछु। म आफूलाई पनि आजको जो वचन आत्मिक खुराक प्रभु म आफ्नो जीवनमा पनि त्यो लागू गर्न सकौँ, कार्यान्वयन गर्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। सबै कुरा निम्ति तपाईँलाई हामी धन्यवाद दिँदै छोटो बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
आमेन,
हुन्छ, जय मसीह। फेरि म यस समय आदरणीय प्रोफेसरज्यूलाई दिन चाहन्छु।
हालेलुया। हुन्छ, धेरै धन्यवाद। आउनुहोस्, हामी वचनको खण्डहरूमा छौँ प्रियहरू। प्रार्थनाको लागि धेरै धन्यवाद। हामीले युद्ध कसरी गर्ने भन्ने विषयमा आज सिक्दैछौँ। जहिले पनि युद्ध गर्नुभन्दा अगाडि हाम्रो शत्रु को हो भन्ने कुरा हामीले चिन्न जरुरी छ। तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 मा अनि इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका हाम्रा प्रियजनहरू जो संसारभरिबाट हुनुहुन्छ, हजुरहरूलाई पनि न्यानो अभिवादन, जय मसीह, सालोम भन्न चाहन्छु। आउनुहोस्, हामी आज युद्ध कसरी गर्ने अनि हाम्रो शत्रुलाई हामी कसरी चिन्ने भन्ने विषयमा म हजुरहरूलाई अलिकति चित्रसहित बुझाउने कोसिस गर्नेछु प्रियहरू। आशा गर्छु हजुरहरूले यसबाट केही न केही आशिषहरू लिनुहुनेछ। हामीसँग एफिसी 6:12 मा हजुरहरूले हेर्नुभयो भने यहाँनिर यस्तो लेखिएको छ प्रियहरू, एफिसी 6:12 है, एफिसी 6:12, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, प्रधानताहरूका विरुद्ध। प्रधानता भनेको के हो? प्रधानता भनेको हामीभन्दा अदृश्य रूपमा रहेको शक्ति। अनि तपाईँले कहिलेकाहीँ सुन्नुभएको छ होला, नेपालमा पनि, हाम्रै देशमा, अरू अरू राष्ट्रहरूमा पनि, संसारमा पनि, सेकुलरमा पनि, किन यस्तो गर्दैछ भाइ, किन मैले त केही गल्ती गरेको छैन, तर तपाईँले यस्तो यस्तो गर्नुभयो, हामीलाई यस्तो भयो उस्तो भयो भनेर कसैले जनताले एउटा प्रशासनसँग सोध्यो भने माथिको आज्ञा छ हजुर भन्छ नि। माथिको आज्ञा। तपाईँ आर्मीमा हुनुहुन्छ भने अथवा कुनै सरकारी जागिर खाँदै हुनुहुन्छ भने, किन भाइ यो त अन्याय भयो नि हजुर, सर किन यस्तो भयो भने माथिको आज्ञा हो हजुर, म पनि केही गर्न सक्दिनँ भनेर भन्छ नि। त्यो चाहिँ प्रधानता भन्छ त्यसलाई। अन्धकारमा पनि प्रधानताहरू छन् प्रिय। अनि हाम्रो युद्ध कसको विरुद्धमा हो त? हामी परमेश्वरको जनहरू, परमेश्वरको जवानहरू, योद्धाहरू, प्रार्थनाका योद्धाहरूको हाम्रो शत्रु चाहिँ पहिलो नम्बरको शत्रु चाहिँ प्रधानता हो। हाम्रा यहाँनिर लड्दै गरेको देख्नुहुन्छ तपाईँले, यहाँ चित्रमा हेर्नुहोस् त, प्रधानताहरूको विरुद्धमा यो अदृश्य रूपमा लडाइँ, प्रधानताहरूको विरुद्धमा जब जब आध्यात्मिक संसारमा लडाइँ हुन्छ अनि त्यहाँनिर फैसला हुन्छ अनि देखिने संसारमा देखा पर्न थाल्छन्, त्यसलाई भन्छ प्रधानता। अब संसारको शक्ति चाहिँ यस्तो छ, शक्तिहरूको विरुद्ध शक्ति चाहिँ हात हतियारमा, पावरमा, पैसामा हुन्छ संसार। यो चाहिँ संसारिक शक्ति हो, शक्तिहरूको विरुद्ध। तर आध्यात्मिक शक्तिको शक्ति चाहिँ यस्तो हुन्छ, हेर्दाखेरि त अँधेरो छ, सन्नाटा छ, कालो छ, तर त्यहाँ पनि एउटा नराम्रो चिजहरूको शक्ति लुकेर बसेको हुन्छ। हामीले युद्ध गर्ने भनेको यिनीहरूसँग हो। हालेलुया। वर्तमान संसारिक शासकहरूले चाहिँ नि यो हतियारहरू, अहिलेको लेटेस्ट हतियारहरू तपाईँले देख्दै हुनुहुन्छ होला। वर्तमान परिस्थितिमा पनि चाइना र अमेरिका एकदमै कम्पिटिसन हुँदैछ, अनि नर्थ कोरियाले पनि हल्लाउँदैछ, सानो फुच्चे देश भएर पनि है। यो लडाइँमा हात हतियारको विरुद्धमा तपाईँले पढ्नुभयो भने, हेर्नुभयो भने न्युजहरूमा यो चाहिँ शक्तिहरू, वर्तमान अन्धकारका संसारिक शासकहरू है। अब दुष्टका सेनाहरूको विरुद्धमा शासकहरू, शक्तिहरू, यो लुकेर प्रहार गर्ने शक्तिहरू हुन्छ अन्धकारमा, यसरी लुकेर आउँछ, डिसिपियर गर्छ। उनीहरूले आफ्नो अनुहार लुकाएर हिँडे जस्तो एउटा अन्धकारको संसारिक शासक होइन, दुष्टाइका सेनाहरू होइन यिनीहरू, यिनीहरू चाहिँ वर्तमान अन्धकारका संसारिक शासकलाई चलाउँछ यिनीहरूले। हेर्दाखेरि केही पनि छैन, तर वर्तमान अन्धकारका संसारिक शासकहरूलाई, वर्तमान जो जो जज भएर बसेको हुन्छ, जो जो प्राइम मिनिस्टर भएर बसेको हुन्छ, जो जो राष्ट्रपति राष्ट्र प्रमुख भएर बसेको हुन्छ, जो चाहिँ पैसाको कारोबार गर्ने ठुलो ठुलो ट्रेजरर भएर बसेको हुन्छ सङ्घ संस्थामा, मण्डलीमा, अनि ठुल्ठुलो के भन्छ आइजिओहरूमा, अनि ठुल्ठुलो देशकै भण्डारमा, देशमा सबै कुरा केले चल्छ? आर्थिकले चल्छ। अनि त्यो आर्थिकलाई केले चलाउँछ? प्रोपर्टीले चलाउँछ, सम्पत्तिहरूले चलाउँछ। अनि त्योलाई चाहिँ त्यो नदेख्ने एउटा अन्धकारको संसारिक शासकहरू हुन्छ त्यहाँनिर। वर्तमान अन्धकारका संसारिक शासकहरूलाई चाहिँ अहिलेको ट्रेजररहरूलाई ठुलो ठुलो पावर, शक्ति, पैसावाला त्यहाँनिर चलाउने ठाउँमा, हतियारहरू किनबेच गर्ने ठाउँमा यो चाहिँ अन्धकारको शक्तिहरूले तिनीहरूलाई चाहिँ प्रभुत्व मुनि उनीहरूले आफ्नो गुलाम बनाइदिएको हुन्छ अदृश्य रूपमा। यो चाहिँ हामीहरू प्रार्थनाका योद्धाहरूको शत्रु हुन्। चारवटा छन्, मैले भने प्रधानताहरू है, आँखाले देख्न नसक्ने हाम्रो राज्यभन्दा अति माथि आकाशमा प्रधानताहरू, हाम्रो पनि माथि। के गर्ने हजुर, हाम्रो पनि माथि छ, तपाईँ र मेरो पनि छ माथि। गर्न त हुन्थ्यो नि, तपाईँहरूले भने जस्तै गर्न त हुन्थ्यो, प्रभुले हेरिराख्नु भएको छ ठुलो सिसी क्यामेरामा भन्न पर्छ हामीले पनि, प्रधानताहरू छ हाम्रो पनि है। त्यही भएर अब यस्तो कुरा हामीले गर्न हुन्न, गाह्रो नमान्नुहोस्। मैले भन्छु कहिलेकाहीँ मेरो प्रियजनहरूलाई, आफन्तहरूलाई पनि, पहिला पहिला म सानो विश्वासी मात्रै थिएँ, त्यही भएर मलाई खासै त्यस्तो केही भएन, हजुरहरूसँगै खाँदै हिँड्दै गरेँ, कसैले पनि सिकाएन। तर अब चाहिँ मिल्दैन हजुर, म त माथिबाट चुनिएको छु, छानिएको छु, प्रभुले मलाई हेरिराख्नुहुन्छ, त्यही भएर मलाई चाहिँ त्यस्तो नभन्नुहोस् ल भनेर मैले मेरो आफन्तहरूलाई पनि भन्छु। प्रधानताहरूको मुनि छु म, परमेश्वरको राज्यको प्रधानताहरूले हामीलाई हेरिराख्नु भएको छ भन्ने कुरा हामीले यो चाहिँ चारवटा हाम्रो शत्रुहरू पनि अन्धकारको प्रधानता छ, शक्ति छ, वर्तमान अन्धकारिक संसारिक शासकहरू छ, अनि स्वर्गीय स्थानमा भएको दुष्ट्याइका सेनाहरू पनि यिनै हुन्। स्वर्गीय स्थानमा भएको दुष्टाइका सेनाहरू पनि यिनै हो हाम्रो चारवटा शत्रुहरू। 1 2 3 4 है। यो चाहिँ एउटा, यो चाहिँ वर्तमान संसारिक शासकहरूको, यो चाहिँ यस्तो देखिन्छ। अनि यो दुष्टाइका सेनाहरू हामीले हेरिसक्यौँ। अनि यो चाहिँ वर्तमान अन्धकारका संसारिक शासकहरूले यस्तो चिजहरूले अदृश्य रूपमा हस्तक्षेप गरेर चलाइरहेको हुन्छ। हाम्रो शत्रु चाहिँ कुनै पनि मान्छे पनि होइन, कुनै पनि हाम्रा दाजुभाइहरू पनि होइनन्। हाम्रो शत्रु चाहिँ ती चारवटा छ, शक्तिहरू छ। त्यो शक्तिहरूको विरुद्धमा तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो शक्ति, तपाईँ र मेरो हात हतियार हामीले उठाउन जरुरी छ। कसरी उठाउने त भन्दाखेरि हामी 10 नम्बरमा जान सक्छौँ। एफिसी 10लाई हामी हेर्न सक्छौँ। तपाईँहरूलाई म पढेर सुनाइदिन्छु एफिसी 10मा के लेखेको छ भनेर। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। हालेलुया। अब अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। हाम्रो आफ्नै ज्ञान बुद्धि र विवेकमा भनेको छैन प्रियहरू। अब अन्तमा प्रभुको शक्ति र सामर्थ्यमा बलवान हो। दियाबलासका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका हात हतियारहरू धारण गर। हालेलुया। हात हतियारहरू के के छन् त? मैले हजुरहरूलाई धेरैचोटि भनिसकेको छु। के हाम्रो हात हतियारको बारेमा तपाईँलाई थाहा छ, जानकारी छ? पहिलो नम्बरमा हाम्रो हात हतियार the helmet of salvation, मुक्तिको टोप लगाऊ, मुक्तिको टोप लगाऊ है। मुक्तिको टोप, टोप र टोपीमा फरक छ है प्रियहरू। यो टोपमा चाहिँ बाण आयो भने नि ठ्याङ्ग फर्किन्छ। यस्तो खालको बाण, अग्नि बाण आए पनि के हुन्छ? ट्याङ्ग उतै फर्किन्छ। यो टोप हो। यसले भन्न खोजेको के त भन्दाखेरि यो चाहिँ साह्रै बलियो हुन्छ, सेन्सिटिभ हुँदैन, सानोतिनो कुराले हामीलाई छुन सक्दैन, हल्लाउन सक्दैन। अनि मुक्ति पाइस् भन्यो अनि पाएँ, मैले भेटाइसकेँ मुक्तिको टोप। तिमीहरूले मलाई ब्रेन वास गर्न सक्दैनौ, तिमीहरूले मलाई सुन चाँदी हिरा मोतीले किन्न सक्दैनौ, किनभने मैले मुक्तिको टोप पाइसकेँ। तिम्रो इमोसनल फुल, तिम्रो त्यो आँसुले पनि म पग्लिनेवाला छैन, किनभने मैले मुक्तिको टोपी लगाइसकेँ भन्ने कुराको यो चाहिँ हेलमेट हो। यो हाम्रो हतियार हो, एउटा आर्मीको सबभन्दा सेन्सिटिभ हतियार हो यो। यो छैन भने मान्छेहरू लडाइँमा जान सक्दैन। सबैभन्दा पहिला हाम्रो कानमा आक्रमण आउँछ आवाजद्वारा, अनि हाम्रो माइन्डमा, मनमा आक्रमण आउँछ, दिमागमा। अनि ए फलानाले तँलाई यस्तो भन्यो भन्छ, किन भन्यो त, किन भन्ने त्यसले मलाई भनेर दिमागमा कुरा खेल्छ, लडाइँ गर्छ। यो कुराहरू नहुनको लागि हामीले मुक्तिको हेलमेट, म चाहिँ परमेश्वरको सेना हो, यस्तो कुराहरू आउँछ जान्छ भनेर त्यो हेलमेटबाट ठोकिएर जानुपर्छ यो सानोतिनो कुराहरू। हालेलुया। अर्को कुरा धार्मिकताको छाती पाटा। हाम्रो हृदय छ एउटा, हृदय एकदमै कोमल छ, भावुक छ, सेन्टिमेन्टल छ। जवान जवानीको त लागि त झन् जवान अलि राम्रो केटा देख्यो भने धड्किहाल्छ, राम्री केटी देख्यो भने त्यसै धड्किन्छ, त्यसै उफ्रिन्छ, बाहिर बाहिर उफ्रिन्छ जवानहरूको। अनि कोही कोहीको त बुढो भइसक्छ उफ्रिरहेको छ, त्यो त साह्रै राम्रो कुरा होइन फेरि है। यो चाहिँ हामीसँग चाहिँ यो टाइपको हृदयमा हेलमेट छ भने, मतलब धार्मिकताको छाती पाटा हामीले लगाएको छौँ, हाम्रो हृदयको सिंहासनमा चाहिँ एउटा प्रभुलाई राखेका छौँ, अनि यो चाहिँ छाती पाटा हामीले भिरेका छौँ, हामीले एउटा कभरेजभित्र छौँ भने त ए जस्तो राम्रै केटाहरू जस्तो राम्री केटीहरू देखे पनि केही हुँदैन हौ, छुँदैन। तिमी पनि मेरो बहिनी जस्तै हो, भाइ जस्तै हो, दाइ जस्तै हो, ठिकै छ, प्रभुले बाटो देखाउनुहुन्छ, प्रार्थना गरौँ भनेर एउटा साथी बनाउन सक्छ। तर यसलाई पनि दिल दिने, त्यसलाई पनि दिल दिने, घाम देखे घामै राम्रो, जुन देखे जुनै राम्रो भयो भने यस्तो टाइपको हेलमेट, यो धार्मिकताको छातीपाटो हुँदैन है। धार्मिकताको छातीपाटो त्योसँग रहेनछ भन्ने बुझिन्छ। धार्मिकताको छातीपाटा हुनेले आफ्नो हृदयलाई सम्हाल्न सक्छ। अरूले उसलाई मार्छु भनेर आएर रहेछ भने पनि ठिकै छ, उसले चाहिँ त्यो छातीपाटाले गर्दाखेरि, परमेश्वरको उपस्थितिले गर्दाखेरि उसको हृदयमा जहिले पनि प्रभुको डर, प्रभुप्रतिको प्रेम भएको हुनाले प्रभुले नै उसलाई शान्ति भरिराख्नुहुन्छ। उसको घरमा कोही मान्छे मरेर गए पनि ऊ कहिल्यै विचलित हुँदैन। उसको भित्रपट्टि गद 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 स्वर्गीय आनन्दको शान्ति चाहिँ धार्मिकताको छातीपाटाबाट आउँछ। हालेलुया। सत्यको पेटी भनेको एकदम सत्यको पेटी लगाएको हुनुपर्छ। परमेश्वरको छोराछोरीहरूको यो मुख्य हात हतियार हो, कहिले पनि सम्झौता नगर्ने है। सम्झौता गर्दैन यो सत्यको पेटी लाउनेले। लौ न यहाँ साइन गरिदेऊ न, यति भनिदेऊ न के हुन्छ र, कसले देखेको छ र, लौ न यति देऊ न मलाई, यति ऋण गरौँ है, यति गरौँ है भनेर पैसामा घोटाला गर्न खोज्ने, परमेश्वरको नाममा भएको चिजहरूलाई चाहिँ हिनामिना गर्न खोज्ने, त्यो चाहिँ घोटाला हुन्छ। त्यसलाई त्यो चाहिँ प्रभुसँगको डरमा छैन। सत्यको पेटी लाउने मान्छेले कहिले पनि त्यस्तो गर्दैन, प्रभुसँग डराउँछ अनि उसले सम्झौता गर्दैन, प्रभुको सोधेर मात्रै प्रभुसँग काम गर्छ। अनि गोस्पल अफ पिस भनेको सुसमाचारको जुत्ता। हामी बस्दै गरेको राज्य एकदमै जुइसहरूको राज्य होइन, हामी जेन्टाइल परिवारबाट आएको हो अनि जेन्टाइलै छ हाम्रो छिमेकीहरू पनि। त्यसकारण हामी धेरै होसियार हुनुपर्छ यो हाम्रो सुसमाचारको जुत्ता लिएर जाँदाखेरि। उनीहरूलाई नै उनीहरूकै कमजोरीको बारेमा उनीहरूकै नराम्रो कुरा गर्दै हामी कहिल्यै जान मिल्दैन। र पवित्र बाइबलमा पनि भनेको छ, कसैको आस्थालाई चाहिँ आघात गर्न मिल्दैन हामीले सुसमाचार दिँदाखेरि। हामीले त प्रभुसँग प्रार्थना गरिदिने हो उनीहरूको सुरक्षाको लागि, उनीहरूलाई लामो आयु दिनुहोस् ताकि उनीहरूले पनि एउटै टेबलमा खान सकोस्। उद्धार र मुक्ति तपाईँबाट आउँछ, तपाईँले उनीहरूलाई चुन्नु भएको हो भने प्रभु हामी पनि उहाँहरूको लागि प्रार्थना गर्छौँ भनेर हामी हातहरू उठाइदिन सक्छौँ। जबरजस्ती तिमीहरू यस्तो र उस्तो भन्न चाहिँ हामीलाई कसैलाई पनि अधिकार छैन। हालेलुया। यो कुरा बुझिराख्नुहोस्। त्यसलाई भन्छ सुसमाचारको जुत्ता, मिलापको जुत्ता है। जब तपाईँसँग त्यो किसिमको विश्वासको ढाल हुन्छ, यो किसिमको शस्त्र अस्त्रहरू तपाईँले पहिरिनुहुन्छ अनि अन्तिममा तपाईँले यस्तो किसिमको विश्वासको ढाल तपाईँको मुटुबाट, मनबाट, मस्तिष्कबाट, चारैतिर शरीरबाट निस्किन्छ भने हामी चाहिँ एउटा पक्का एउटा के हुन्छौँ, योद्धा बन्छौँ अनि हामी लडाइँ गर्न सक्छौँ प्रियहरू। यस्तै खालको योद्धा, प्रोपर तरिकाले हात हतियार भिरेको एउटा योद्धा बन्न सक्छौँ। अनि आत्मामा हेर्दाखेरि त्यो कस्तो देखिन्छ भन्दाखेरि यस्तो देखिन्छ। आत्मामा हेर्दाखेरि यस्तो देखिन्छ अनि हामी युद्ध गर्न सक्छौँ। हाम्रो शत्रुहरू कतिवटा रहेछ? चारवटा। अनि हाम्रो हात हतियारहरू कतिवटा छ? 1, 2, 3, 4, 5वटा है, 5, 6, 6वटा छ हैन। अनि हामी चाहिँ हाम्रो विश्वासको जसरी यसरी अग्निबाणहरू पनि आउँछ, अग्निबाण छ शैतानसँग पनि, दुष्टसँग पनि अग्निबाण छ भन्ने कुरा हामीले यहाँनिर पढ्न पाउँछौँ। हामीले अस्ति नै पनि हेरेका थियौँ। एफिसी 6:16 भन्छ, विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। दुष्टसँग चाहिँ यो किसिमको अग्निबाणहरू छ रहेछ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नुहुन्छ। हाम्रो शत्रुसँग अग्निबाण छ, त्यो कुरालाई हामी कसरी फेस गर्न सक्छौँ त? तपाईँ र मेरो विश्वासको ढालले, प्रोपर तरिकाले लगाएको हाम्रो हात हतियार अनि हामीले चिनेको हाम्रो शत्रुहरू को को छ त भन्ने बारेमा। यदि हामी हार्यौँ भने हामी चिल्ले बिल्ले हुन्छौँ। त्यो शत्रुसँग हार्यो भने श्रीमान श्रीमतीलाई आक्रमण हुन्छ, बच्चाहरू यता जाम कि यता जाम हुन्छ, अनि हाम्रो सानो संसार यस्तो हुन्छ प्रियहरू। सानो संसार के हुन्छ? चिल्लीबिल्ली हुन्छ। तर हामी हार्दैनौँ, हामी प्रोपर तरिकाले बस्छौँ। स्ट्यान्ड बाई भन्छ त्यसलाई अङ्ग्रेजीमा। हामी जहिले पनि बिहानदेखि हाम्रो आफ्नो परिवारको सुरक्षाको लागि स्ट्यान्ड बाई हामी प्रार्थना गर्नुपर्ने हुन्छ। घरको मुलीहरू होसियार हुनुपर्ने हुन्छ। आमाहरू बुबाहरू आफ्नो छोरा छोरी श्रीमती आफ्नो श्रीमान छोरा छोरीको माथि कुनै त्यस्तो नहोस् भनेर प्रोपर हात हतियार भिरेर बस्न सकोस् भनेर प्रार्थनाको योद्धाहरूले जहिले पनि प्रार्थना गर्नुपर्ने हुन्छ। अनि हामीले यस्तो गऱ्यौँ भने हामी सुरक्षित हुन्छौँ अनि हामी भिक्ट्री गर्छौँ, हामी विजय हुन सक्छौँ अनि हामी कहिले पनि हारको सामना गर्नु पर्दैन। हालेलुया। हुन्छ, म हाम्रो मेरी सिस्टर जोडिनु भएको छ भने हालेलुया। हुन्छ, म आजलाई यति नै राख्ने छु। हजुरहरूले गर्नुभएको प्रार्थनाको लागि धेरै धन्यवाद। हामी निरन्तर प्रार्थनामा छौँ, हामीसँग जोडिँदै गर्नुहोस्। हामी पनि हजुरहरूलाई दिन दिनको सङ्गतिमा छौँ। अनि हाम्रो जुम परिवारलाई पनि धेरै धन्यवाद धैर्यपूर्वक सुनिदिनु भएकोमा। जय मसीह।